रक्सी खाने, चुरोट खाने, त्यो नगरी कसरी रात बिताउने? पढेको पढे त्यति गर्नु ढ्याङ्ग्रो बजाछ, छाली बजाछ, होइन, त्यो गर्नुपर्छ। यी कुराहरूले गर्दा पनि हामीहरूले अब यसलाई अझै राम्रो र अझ सधैँ अझै चाहिँ यसलाई व्यवस्थित गर्नको लागि हामीले आफूलाई पनि बनाउनु पर्छ, अरूलाई लिनको लागि हामीले आफूलाई पनि दिन जानुपर्छ भन्ने म यहाँलाई अनुरोध गर्छु। किनभने क्याब्रीहरू त रक्सी खान्छ, क्याब्रीहरू त त्यही हुन्छ, क्याब्रीहरूलाई पहिला रक्सी देऊ भन्नको सट्टा हामी पनि खान त पर्यो, तर खान पाइँदैन रहेछ। त्यो सेन्द्रो ngesi नगर्नेसम्म क्याब्री त क्रियापुत्री दिन बिहान दिन बेलुकासम्म खान पाइँदैन रहेछ। त्यस्तो खाली पेटमा रक्सी र चुरोट खाँदा के हुने? त्यो भएको कारणले हामी क्याब्रीहरूले आफूलाई पनि सुधार्न पर्यो। अब 21औँ शताब्दीमा आएर डुकुरालाई त रक्सी दिन्छ, हामी किन रक्सी नखाने भन्ने कुरालाई बिस्तार बिस्तार यसलाई सुधार्न पर्यो। किनभने हामी त क्याब्री खान्छ भन्न थाल्यो भने न हामीलाई जजमानले मान्ने, न जजमानले हाम्रो कुरा विश्वास गर्ने। म आफैले पनि अघि राम्रो बात गर्यो, कुरा गर्यो, वार्ता गरेर छुट्यो चाटी रक्सी खाएर त्यही कुरा दोहोऱ्यायो भने ए अघि मलाई त्यत्रो 100% विश्वास गरेको कुरा त यो त झुटा रहेछ भन्ने लाग्छ। त्यसैले हामीले त्यो कुरामा चाहिँ हामी क्लियर हुनु पर्यो। अब हाम्रो पनि नेतृत्व सफल हुन पर्यो। यो चाहिँ मैले यहाँलाई अनुरोध गरेँ। यहाँ आज हाम्रो टु क्याब्रीको कुरा मात्रै छ, यहाँ जजमानहरू त उपस्थित हुनुभएको छैन। थोरै आदरणीय मैले केशरबहादुर, क्याप्टेन केशरबहादुर बाजे र थोरै देवबहादुर क्याप्टेन देवबहादुर दाई लगायत केहीले मैले देखेको छु। किनभने हामीले एउटा के चाहिँ मलाई मतलब म हजुरहरूको मध्यस्थकर्ता नै भएँ, म क्याब्रीको छोरी मात्रै होइन, सबैको साझा छोरी हो, सबैको साझा एउटा मैले नेतृत्व गर्नेमा म एउटा हजुरहरूको माया र ममताले गर्दा म प्रदेश सभामा सेवा गर्न म एउटा डाबु पनि चलाउने निर्णय तहमा पुगेको छु। के चाहिँ भन्नु पर्यो भने जजमानले केप्री भनेको केप्री नै हो। केप्रीको ज्याला चाहिँ हामीले हिसाब गर्न थाल्यो भने कति साध्य लाग्ने, त्यो पनि जोखेर हुन्छ र। हुन त हाम्रो काम गर्ने एउटा मिस्त्रीले पनि दिनको 800 1000 रुपियाँसम्मको खान्छ, तर हाम्रो कर्मचारीले दिनको 1000 पुग्न सक्दैन नि त। तर त्यसको क्वालिटीको कुरा आयो, त्यहाँ गुणात्मकको कुराहरू आयो। यो कुरा चाहिँ जजमानहरूले पनि बुझ्न चाहिँ म आवश्यकता छ भन्ने कुरामा अनुरोध गर्छु। किनभने क्याब्रीले 3 रात गर्यो, यहाँ भात खायो, रक्सी खायो, क्याब्रीलाई के अरे 1000 1500, एकजनाले 1200-1500 को दरले पुगे हुन्छ भन्न पनि एकदम गलत हो। मैले क्याब्रीको छोरीको नाताले भनेको होइन, त्यो पनि एकदम गलत हो। सके दिनुहोस्, नसके नदिनुहोस्। एउटा सन्देश के पुग्न पर्यो भने क्याब्रीहरू हाम्रो टुहरूले हाम्रो खेकीले गरिब छ, किनभने हामी सबैको साझा पुरेत हो, साझा खेकी हो, हामी धनीको पनि हो गरिबको पनि हो, हामी सबै साझा मान्छे भएको कारणले गर्दाखेरि हामीलाई तपाईँहरूले इच्छा लागेर सक्यो भने धेरै दिनुहोस् खेकीलाई, नसके हामीसित छैन है भनेर त्यतिमा पनि राम्रो हाँसीमुखी बिदाई गर्दा गर्नुपर्छ भन्ने मैले सोचेको छु। त्यो गर्नुपर्छ, किनभने क्याब्रीलाई यति है तोक्दैन तोके कति पनि नपाउने हो कि, तोके महँगो टुमेहरू के अरे खेकी हो भन्ने हो कि भन्ने यस्तो आपत चाहिँ पार्न भएन। र मेरो अनुरोध के छ भने हामीले आज हिजो परिस्थिति विविध कारणले गर्दाखेरि हाम्रो त्यो हिजो 15 गतिको कार्यक्रम चाहिँ हामीले स्थगित गर्न पर्यो। त्यो भयो भने एउटा दुइटैको बिचको यो उपशङ्का शङ्काहरू कन्फ्युजहरू हटाउन अत्यन्त आवश्यकता छ। त्यो भएको कारणले गर्दाखेरि जबसम्म त्यो हुँदैन तबसम्म क्याब्री र चाहिँ हामी खेकीहरू र जजमानको बिचको माया ममता माया महत बढ्नलाई गाह्रो हुन्छ। हाम्रो सम्बन्ध एकता रहिरहन्छ, तर त्यसलाई अझ पनि गाढा बनाउनको लागि यस्तो कुराहरूमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र अर्को कुरा अघि हाम्रो केन्द्रीय कोषाध्यक्ष खेकीजीले भन्नुभएको थियो भाइ भेटेको गर्नु, त्यो असाध्यै हो। किनभने हामी कन्फ्युज हुनु भएन, एकै हामीले संस्कारलाई तोड्न सक्दैन, सुधार्न सकिन्छ। 21औँ शताब्दीमा आएर अब अहिलेको परिस्थिति समयअनुसार चाहिँ यो जान पर्ने हुन्छ। अब लमजुङे क्याब्रीको छुट्टै, तनहुँ क्याब्रीको छुट्टै, अब नवलपुरमा बनेको छुट्टै, काशीमा बनेको छुट्टै हुन थाल्यो भने फेरि कन्फ्युज हुन्छ। त्यसमा अरूले हामीलाई भन्ने मौका पाउँछ। त्यो भन्ने मौका नदिनको लागि हामीहरूले एकता गर्नुपर्ने त्यो चाहिँ अत्यन्त आवश्यकता मैले ठानेको छु। अरू त यो संस्थालाई मजबुत बनाउन धेरै कुराको आवश्यकता छ। यहाँ आर्थिक आवश्यकता छ, भौतिक आवश्यकता छ, धेरै मानसिक बौद्धिक आवश्यकताहरू छ। यी सबै कुराहरूलाई हामीले मजबुत बनाउनको लागि हामी सबैले छलफल गरेर यसलाई अगाडि बढाउन र यसलाई दिगो बनाउन चाहिँ हामी लाग्न पर्ने हुन्छ। र हजुरहरूको माया ममता सहयोगले गर्दा म त्यहाँ पुगेछु। मैले खालि यो भोजको लागि हामी चेली छोरीले उम्काउने मात्र होइन, हजुरहरूले मलाई त्यो के गर्नुपर्छ यहाँको सल्लाह सुझाव चाहिँ मेरो लागि जहिले पनि प्रेरणाको स्रोत हुनेछ, ऊर्जा थपिनेछ। र म यहाँले मलाई सम्मान गर्नुभयो। आज मलाई एउटा टु क्ल्हेप्रीको छोरा पनि छोरी पनि, छोरा होस् या छोरी धेरै।